गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। व्यास गुरुदेवको, सद्गुरुदेवको। तिमी भक्ति हौ, तिमी शक्ति हौ, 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 तिमी मुक्ति हौ मेरो शाम्ब शिव, तिमी मुक्ति हौ मेरो शाम्ब शिव। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, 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 तिमी मुक्ति हौ मेरो शाम्ब शिव, तिमी मोक्ष हौ मेरो शाम्ब शिव। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम। सद्गुरुदेवको, व्यास गुरुदेवको भन्दै अब यो ध्वनि यन्त्र पूज्यवर गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरिओम, जय श्री राधे श्याम।
हरिः ओम्। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यालूलगण्डस्थलम् दन्ताघातवितारितारि रुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्याय नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवरां वेतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतममरगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोले सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको
जय हो। जय जय हो। जय हो। जय जय हो।
अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवाधिदेव महादेवको प्रत्यक्ष यो वाङ्मय स्वरूप उहाँको लीला गुणानुवादहरू ग्रथित यो विशेष शिव महापुराण आजको कथामा पनि आएको थियो। दिउँसो साम्ब सदाशिवजीले करोडौँ मन्त्र, करोडौँ श्लोक, करोड श्लोकको के बनाउनु भयो त भन्दा शिवपुराण रचना गर्नुभएको सुरुवाती खण्डमा भन्ने गाथा हामीले दिउँसो सुनेका थियौँ। आजको यस द्वितीय दिवसको सायंकालीन यो सत्सङ्ग सत्र हामीले दिउँसोको सत्रमा ठिक 11:30 बजेबाट हजुरलाई श्री शिव महापुराणको कथा श्रवण गराउँछौँ। आज हजुरलाई यो जानकारी पनि हुन्छ, शिवपुराणको कथा दिवाकालीन कथा सत्रमा मात्रै हुन्छ, बेलुकी सत्रमा सत्सङ्ग मात्रै हुन्छ। हामीले सत्सङ्ग गर्छौँ, भजन गर्छौँ, कीर्तन गर्छौँ श्रद्धेय गुरुदेवहरूसँग। गुरुदेवहरूको सानिध्यमा श्रृङ्गारिक महाआरतीको दर्शन गर्नेछौँ। र यस यज्ञका परम पूजनीय उपवाचक श्रद्धेय प्रेम गौतम गुरुदेव, त्यसै गरेर आरती गुरुदेवहरू यहाँ उपस्थित हुनुहुन्छ। श्रद्धेय गुरुदेवप्रति हार्दिक हार्दिक सम्मान। कला र गलाका धनी परम श्रद्धेय आदरणीय कलाकार मन्जिल मोहन कार्कीज्यूको सम्पूर्ण टिमप्रति सम्मान। सचिवालयमा बस्नुहुने केशवज्यूप्रति हार्दिक हार्दिक सम्मान। सचिवालयमा रहनुहुने त्यसै गरेर तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक सम्बोधन अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले बल्ल शिव महापुराणको कथाको स्थलमा टेक्ने अवसर प्राप्ति हुन्छ। ठुलो तपस्याको त्यो सङ्ग्रह हुँदै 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 जाँदा एउटा लेयरमा पुग्यो भने बल्ल हामीले के पाउँछौँ त भन्दा कथा सुन्ने सुअवसर प्राप्त गर्न सक्दछ। यो विशेष अवसर परोपकार अमृत नेपाल संस्थाले मलाई कथा भन्ने सुअवसर प्रदान गरेको छ। परोपकार अमृत नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक सम्मान। त्यसै गरेर हजुर जो भक्त बनेर, आफै आयोजक बनेर, आफै हामी पनि कर्ता हौँ भनेर यज्ञको निम्ति अहोरात्र लागिरहनु भएको छ। घर नजिक हुँदा यता गइस् कि नै कति रमाइलो हुँदो रहेछ भनेर हो। हजुर तपाईँ सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आशा छ सबैले आफ्नो आफ्नो मोबाइलमा भिडियो खिचेर, टिकटक बनाएर, फेसबुकमा राखेर, जताततै राखेर हाम्रो लमैमा बगैँचामा, सार्वजनिक बगैँचामा यस्तो यज्ञ हुँदैछ, एक महिने यज्ञ इतिहासमा पहिलो पटक हुँदैछ लमैमा, तपाईँ नछुट्नुहोस् है भनेर लेख्नुहुनेछ, सबैलाई जानकारी गराउनुहुनेछ आफ्नो मोबाइलबाट। अब लमैका सम्पूर्ण भक्तजनहरूको मोबाइलमा सार्वजनिक बगैँचाको श्रृङ्गारिक आरती, सार्वजनिक बगैँचाको यो विशेष कथा सत्सङ्ग प्रवचन गुन्जनेछ। यो हाम्रो अभिप्राय हो। तपाईहरू सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आउनुहोस्, सुन्दर भजनमा हामी रम्नेछौँ। तत्पश्चात हाम्रो आरतीको समय हुनेछ, गुरुदेवहरूको आगमन हुँदैछ। त्यति बेलासम्म सुमधुर भजनमा हामी रम्नेछौँ। श्री हरि गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
सबैले है, सबैले हात माथि गरेर ताली बजारसँगै। आहा, गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि को
जय जय हो।
आहा, सबैले ताली बजाऊ। जानिन्छ है, सबैले मनमा नै गुन्जाउने, कति मिठो।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
ब्रह्मा की जय जय विष्णु की जय जय।
ब्रह्मा की जय जय
विष्णु की जय जय। ब्रह्मा की जय जय विष्णु की जय जय।
ब्रह्मा की जय जय
विष्णु की जय जय। उमापति शिव शंकर की जय जय।
उमापति शिव शंकर की जय जय।
ब्रह्मा की जय जय विष्णु की जय जय।
ब्रह्मा
की जय जय विष्णु की जय जय। ब्रह्मा की जय जय विष्णु की जय जय। ब्रह्मा की जय जय विष्णु की जय जय। उमापति शिव शंकर की जय जय। उमापति शिव
शंकर की जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय। जय हो गोविन्द भगवानको
जय हो।
गोपाल भगवानको
जय जय हो। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय
गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि
गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय। गोविन्द
जय जय गोपाल जय
जय। राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि
हरे राम हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राम राम हरे हरे। कृष्ण कृष्ण हरे हरे। राम राम हरे हरे।
जय बोलो गोविन्द भगवानको गोपाल भगवानको राधारमण भगवानको
जय हो। जय हो। जय जय हो।
सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, श्री शिव महापुराण ज्ञान सामाजिक सद्भावको पहिचान। हामीले सामाजिक सद्भावको पहिचान के गर्नुपर्छ त भन्दा देखाउनु पर्दछ भनेर यो शिव महापुराण कथा आयोजना गरिएको हो। आध्यात्म वर्षा कहिले कहिले महोत्सव लाग्यो अरे रमाइलो आयो, के हुन्थ्यो त भन्दा मेला महोत्सव, अहिले आध्यात्म महोत्सव होस् एक महिनासम्म भनेर यो हाम्रो बहुत ठुलो अवसर पनि हो। तर एउटा कुरा भन्छु, दुःख नमान्नुहोस् है। पछाडि भुइँमा बस्नुभएको छ, तपाईँहरू अगाडि कुर्सीमा बसिदिनु भएछ, टाउको तानी तानी हेर्नुहुन्छ भएर है। यो अलिकति ख्याल गरिदिउँ हस्। अलि यता यता बसौँ, अहिले उता पनि आरती हेर्नुपर्छ। त्यो कुर्सी चाहिँ यो हाम्रो सचिवालयभन्दा यतातिर मात्रै राखौँ, भुइँमा बसेर हेर्दा धेरै राम्रो हुन्छ है। हवस्, कति ज्ञानी हेर्नुहोस् त, सबैले आफै आफै कुर्सी लिएर पछाडि पछाडि जानुभयो। पछाडि बस्नुभएको अगाडि आउँ सबै। अब यो कुर्सी पछाडि जान्छ, हजुरहरू अगाडि आएर हेर्नु है। ल आउँ आउँ, ल अगाडि आउँ, अगाडि ऊ त्यो तिनवटा डन्डीभन्दा पछाडि मात्रै कुर्सी राख्ने हो। यसरी पछाडि बस्नु हुनेले दुःख मानिरहनु भएको हुन्छ, अप्ठ्यारो भएको छ उहाँहरूलाई। कति जान्नु भएको ल हेर्नुहोस् त। हो, अनि साँच्चै हजुरहरूले गाउँघरतिर सुनेर आउनुभएको कि कसैले भनेर आउनुभएको कि पहिल्यै थाहा थियो यहाँ यज्ञको बारेमा? कहीँ कतै फोन आयो कि आएन तपाईँको गाउँ समाज टोल छरछिमेकमा? चिठी पाउनु भएको छ कि छैन? यदि चिठी छैन, हाम्रो संस्थालाई त चिठी पुगेन भनेपछि ऊ हाम्रो सचिवालय हेर्नुहोस् त, ऊ यता यो साउन्डभन्दा उतापट्टि सचिवालय छ। हाम्रो केशवज्यू, आदरणीय केशव सर त्यहाँ सचिवालयमा बस्नुभएको छ। अझै यता यता राखौँ होस्, यो डन्डीभन्दा यतातिर कुर्सी नराखौँ है, यो डन्डीभन्दा यतातिर, किनकि अहिले उता आरती पनि हेर्नुपर्छ। सिधा लाइनभन्दा यता मात्रै कुर्सी राखौँ। यो सचिवालयमा आएर हाम्रो टोललाई फलानुलाई चिठी गएको छैन भनेर आफ्नो चिठी लिएर जानुहोस् है। हामीले सबै वडा कार्यालयहरूमा गुरु हामीले चिठी पुर्याउँछौँ, यो हाम्रो पनि यज्ञ हो, हामीले पनि हजुरलाई साथ सपोर्ट गर्नुपर्छ भनेर वडाध्यक्षहरूले हामीलाई भन्नुभयो र वडा कार्यालयमै चिठी छोडिएको। तपाईँहरूको वडामा टोलमा वडाको प्रतिनिधि हुनुहुन्छ भने चाहिँ मोबाइलमा म्यासेज पनि 2-3 पटक आयो होला, फोन पनि 2-3 पटक आयो होला र चिठी पनि हामीले पठाएको थियौँ। पक्कै पनि चिठी पाउनुभयो होला। यदि चिठी नपाएको भए यसैलाई निम्ता मानेर आउनुहोस् है भनेर फोन म्यासेज पक्कै पनि गयो होला। र हजुर उपस्थित हुनुभएको छ, यदि हुनुभएको छैन र चिठी पुगेको छैन भने यहाँ सचिवालयबाट चिठी लिएर जाने। अझै पनि एक महिना यज्ञ हो, एक दिन दुई दिन एक हप्ता होइन। तसर्थ तपाईँ हामी सबैले यज्ञलाई के गराउनु पर्छ त भन्दा सफल गराउनु पर्छ। धेरै धेरै दानवीर दाताहरू कसैले हाम्रो घरमा बस्दिनुहोस् भन्न लाउनु भयो अब त है, हो हाम्रो घरमा बस्दिनुहोस् है भनेर। हाम्रो घरमा बस्दिन एक दिन हाम्रो घरमा बस्दिनुहोस् है, आज हाम्रो घरमा प्रसादी भन्न लाउनु भयो। कार्यक्रममा बसिसके पछाडि एउटा नियममा बाँधिनुपर्छ। हरेक दिन सन्ध्या गरिएको हुन्छ, देवतासँग प्रतिबद्धता जाहेर गरिएको हुन्छ। हामी यो नियम, हामी यो नीतिभन्दा बाहिर जाँदैनौँ भनेर। तसर्थ यज्ञ अवधिभर कहीँ कतै भक्तजनको घरमा म चाहिँ गएर उहाँ आफूले जहाँ यज्ञ गरियो, जहाँ बसियो त्यहीँ मात्रै रात काट्ने प्रचलन पहिलेदेखि पनि थियो। गाउँघरतिर कतै सप्ताह लाउने बेला हजुरलाई थाहा थियो कि आफ्नो जजमान जो हो, आफूले जहाँ कथा गर्ने हो त्यही घरकै यजमानको घरमा बस्नु पर्दछ भनेर गुरुलाई आफ्नै घरमा बसाउने प्रचलन हुन्थ्यो। र एक ठाउँ बसिसके पछाडि यज्ञ अवधिभर स्थान परिवर्तन गर्न मिल्दैन। अझ नीतिको विषय खोज्नुहुन्छ भने त यज्ञ गर्नुभन्दा 21 दिन अगाडिबाट, 21 दिन अगाडि गणेश पूजा गरिन्छ। गणेश पूजा भनेको नान्यमुखी श्राद्ध गर्ने, गणेश पूजा गर्ने। त्यस पछाडि पण्डितले र जजमानले, यजमान र पण्डित दुवैले खोला काटेर पर नजानु, खोला काटेर उता नजानु भनेर हाम्रो संस्कारले सिकाएको थियो पहिलेदेखि। हाम्रा किंवदन्ती, हाम्रा कथनहरू धेरै छन्, शास्त्रीय पद्धतिमा जडिएका कथनहरू छन्, बताएको थियो। त्यस अन्तर्गत यताउता कहीँ कतै आउन हाम्रो गुरु हाम्रो घरमा जानु भएन भनेर दुःख मान्न नपाई है। यज्ञ सकिसके पछाडि यसै पनि म हजुरहरूको घर घरमा पुगेँ होला, प्रत्येक 9 सम्मका वडा कार्यालय जताततै पुगेको छु, टोल टोलमा पुगेको छु। यद्यपि टोल अध्यक्षज्यूहरू भेट्न पाइएन, कहीँ कतै पाइयो, विभिन्न टोल विभिन्न समितिहरूसँग म पुगेँ पनि। र हजुरहरूले देखाउनु भएको यो मायाको लागि हामी अत्यन्तै कृतज्ञ छौँ, धन्य छौँ। र यो यज्ञ सफल बनाउनको निम्ति तन मन धन कर्म र वचन, गुरुले बार बार भन्नुहुन्छ कृपया दान कहरले होइन रहरले गर्नुहोला। हामीले पर्चा पम्पलेटमा पनि लेख्थ्यौँ र मैले भनी पनि रहन्छु, दान कहरले होइन रहरले गर्नुहोला। कसैले तपाईँलाई दान गर्नुहोस् भन्नुभयो भने चाहिँ, कसैले भन्नुभयो भने चाहिँ होइन हाम्रो गुरुले यसो भन्नुभएको छ भन्नुहोला, फलानाले भन्यो क्या अरे त्यही भएर दान गरेँ भनेर नगर्नुहोला। दान हृदयबाट मलाई गरौँ गरौँ लाग्यो, यस्तो ठुलो यज्ञ लमैमा पहिलो पटक भयो, धन्य धन्य भनेर। तत्पश्चात यहाँ यति राम्रो यज्ञ भयो, इतिहासमै पहिलो पटक यो यज्ञ हाम्रो लागि बनेको रहेछ, हाम्रो लागि आयोजना भएको रहेछ। घरमा यज्ञ गर्दा कति दुःख हुन्थ्यो, कहाँ कहाँबाट झापादेखि, पोखरादेखि, काठमाडौँदेखि नेपालभरिका गुरु कलाकारज्यूहरू सबैको समागम, एउटै समागम भएको यो क्षेत्र। जय जय होस् राधाकृष्ण भगवानको
जय जय हो।
धेरै धेरै माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ। सबै सबैप्रति कृतज्ञता जाहेर गर्न चाहन्छौँ। हाम्रो दानवीर दाताज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेका छन्। धेरै धेरै दानवीर दाता पनि हुनुहुन्छ। सुरुवाती गर्नुभयो यही यो सिद्ध रत्ननाथ बगैँचा, अर्थात् यो क्षेत्र, यो हाम्रो यो सार्वजनिक बगैँचा भनिन्छ यो क्षेत्रलाई। गुठी अन्तर्गतको यो जग्गा रहेछ। यही गुठीकै महन्त आएर मैले नै यो पहिलो सुरुवाती गर्छु भनेर 5100 रुपियाँ अर्पण गरेर आरती प्रारम्भ गर्नुभयो। अन्य अन्य दानवीर दाताज्यूहरूले पनि साधु पनि आएर दान गर्ने भनिसके पछाडि तपाईँहरूलाई धेरै राम्रो, कति सौभाग्य अवसर हेर्नुहोस् त। त्यो भएको हुनाले सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, यस यज्ञमा कृति राख्न सहयोग गरौँ तन मन र धन। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे यो यज्ञ सफल बनाउनको निम्ति दान कसले गर्ने भन्ने मूल मन्त्रहरूलाई आत्मसात गर्नुहुनेछ भन्दै श्रद्धेय आरती गुरुदेवहरूलाई हामीले स्वागत गर्नेछौँ। आरती प्रधान गुरु हुनुहुन्छ श्रद्धेय उपवाचक आदरणीय गुरु परम श्रद्धेय गुरु श्री प्रेम प्रसाद गौतम गुरुदेव हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ गुरुदेवलाई, हार्दिक हार्दिक सम्मान। विगत धेरै वर्षदेखि गुरुदेवसँगको यो सहयात्रा जीवन्त रहिरहोस्। अति सुशील, अति आदरणीय परम पूज्य आफै कथावाचक हुनुहुन्छ, धेरै ग्रन्थका ज्ञाता हुनुहुन्छ। प्रेम गौतम गुरुदेवलाई पुनश्च जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आदरणीय गुरु इन्द्र प्रसाद ढकाल गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी श्रद्धेय आदरणीय गुरु मदन राज नेउपाने गुरुदेवलाई जोरदार तालीले सम्मान गरौँ।
श्रद्धेय गुरुदेवज्यूहरूलाई आरतीको स्थानमा पदार्पणको निम्ति मैले आग्रह गर्न चाहेँ। पुनश्च जोरदार तालीले सम्मान गरौँ। बनारसको दशाश्वमेध घाटमा आरतीको नेतृत्व लिनुभएको श्रद्धेय गुरु प्रेम गौतम गुरु, अहिले तपाईँले यहाँको होइन बनारसबाट आउनुभएका गुरुदेवको आरती दर्शन, त्यो श्रृङ्गारिक आरतीको दर्शन गर्न पाउनुहुन्छ। बनारस गएर लाइन लागेर 3 घन्टा अगाडि गएर ठाउँ बुक गर्नुपर्छ त्यहाँ। अब आजै पण्डाल भरियो, अब भोलिबाट हामीलाई पनि यहाँ त्यस्तै छ है। हो, सबै सबैको जय होस् भन्दै ध्वनियन्त्र श्रद्धेय गुरुदेवज्यूहरूलाई अर्पण गर्न चाहन्छु। पक्कै पनि हाम्रो अच्युतज्यूले वायरलेस दिनुभएको छ। हवस्, यो ध्वनियन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहेँ। अब सर्लक्कै यसरी फर्क्यौँ, उतातिर फर्क्यौँ, कुर्सी भएका पछाडि बसौँ, यता पछाडि बसौँ, त्यहीँ बसेको घुम्दा मात्रै हुन्छ है। ल, कति राम्रो। आहा, गोविन्द भगवानको,
जय हो, जय जय हो,
गोपाल भगवानको सबै सबैको जय होस् भन्दै ध्वनियन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छौँ। हरि ओम।
हरि ओम, हरि ओम। जय श्री कृष्ण, जय श्री राधे। बोलो राधा कृष्ण भगवान को, सच्चिदानंद भगवान को, शिव महापुराण को, महाआरती को। ल सबै सबैमा राधे राधेको नमन वन्दना टक्राउँदै अब ढिला नगरी, आज त्यसै हामी ढिला भइसकेका छौँ, भोलिका दिनमा अलिक चाँडै गर्नेछौँ र ढिला नगरी अब महाआरतीको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र हामी महाआरतीको विशेष आजको कर्तामा श्रद्धेय गुरुदेवलाई हामी राख्नेछौँ। श्रद्धेय हजुरलाई राखौँ। आचार्य गुरु व्यासाचार्य गुरु श्री अमृत शरण महाराजज्यू, एकजोट जोरदार तालीले सम्मान गर्नुहोला। गुरुदेव आउँदै हुनुहुन्छ। ल, बडा आनन्दको विषय। हिजो पनि उहाँलाई हामीले कर्ता राखेका थियौँ, आज पनि उहाँलाई कर्ता राख्नेछौँ। जबसम्म हामीले तपाईँहरू माझबाट कर्ता भेट्दैनौँ तबसम्म हाम्रो आदरणीय श्रद्धेय व्यासाचार्य गुरुदेवलाई नै हामी कर्ता राखेर महाआरतीको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। जय जय होस्। ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनो हरिः। ॐ अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरशुचिः। ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु। स्वस्ति तिलककरणं। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो।